नमस्कार है सबैलाई। आज हामी व्यवहार र यो व्यक्तित्व त्यसमा मिसिएका यिनै लत कुलतमा अलिअलि यसो टाँसौँ न विषय, ठिक छ? यो विषयमा के गरौँ भने अघि नै अलिअलि बहस त भइसकेको छ। आफ्नो व्यवहार, मैले गरेको व्यवहार के हो, मैले त्यो व्यवहार किन गरेँ र मैले अर्को व्यवहार किन गरिनँ, यसको पछाडिको मुख्य भित्री कुरा के हो, मनोविज्ञानले के भन्छ यसलाई भनेर बुझ्ने। सामान्यतया व्यवहार भन्ने बित्तिकै यस्तो व्यवहार जुन तपाईँले अरूले प्रत्यक्ष देखिने, आफूले पनि प्रत्यक्ष देखिने गरी गरिने हरकत कार्यहरूलाई मान्छ है। यसमा चाहिँ के हुन्छ भने मैले गरेको या नगरेको कार्य जो आफूले अरूले प्रत्यक्ष अवलोकन गर्न सक्छ त्यसलाई व्यवहार भनिन्छ। आफूले गरेको या नगरेको कार्य, नगरेको कार्य पनि व्यवहार हो। जस्तै बिजुलीको बिल तिर्न जान भन्दा गइएन, त्यो पनि व्यवहार हो, नजाने व्यवहार। त्यो नगर्न भन्दा गरियो, त्यो पनि व्यवहार हो। त्यो गर्न भन्दा गरियो, त्यो पनि व्यवहार हो। त्यो नगर्न भन्दा गरिएन, त्यो पनि व्यवहार हो। आफ्नो दिमागले अथवा अरूले, मैले मलाई भनेर गरिने अथवा भनेर नगरिने, अरूले मलाई भनेर गरिने अथवा भनेर नगरिने कार्य नै व्यवहार हो। जसमा समस्या भयो भने व्यवहारिक समस्या मानिन्छ। अनि व्यवहारिक समस्या भनेकै मानसिक समस्या हो। व्यवहारिक मानसिक समस्या भनेको क्लियर ढुक्क हुनु है। अब मानसिक समस्या भनेको मेन्टल प्रोसेस र बिहेभियरको समस्या। मेन्टल प्रोसेस भनेको त्यही सोचाइ, त्यही बुझाइ, त्यही निर्णय, त्यही समस्या समाधान गर्ने तरिका ढङ्गको बेढङ्गको, त्यही अर्थ, त्यही मेमोरीहरूमा समस्या छ कि छैन, अथवा त्यसले निम्त्याउने भावनात्मक समस्या र त्यसले निम्त्याउने व्यवहारिक समस्या है। मान्छेको मनोविज्ञान अध्ययन गर्न उसको बिहेभियरको साइन्टिफिक स्टडी हुनुपर्छ। अब साइन्टिफिक स्टडी व्यवहारको गर्दा क्लिनिकल्ली पीडित घोषणा गरियो, क्लिनिकल्ली नै है। क्लिनिकल्ली भने के? उपचार गर्नेकै हिसाबले, नैदानिकताकै हिसाबले, साइकाट्रिस्टले माथि त्यो कागजको टुप्पामा लेखिदिएकै हिसाबले, साइकोलोजिस्टले तपाईँलाई टेस्ट, तपाईँको इभ्यालुएसन, विशेष गरी असेसमेन्ट गर्दाखेरि डायग्नोसिस गरेकै हिसाबले लाई चाहिँ क्लिनिकल भन्छ क्या। क्लिनिकल भनेको यस्तो एप्रोच जसले चाहिँ उसको सहजताका लागि एकदम एभिडेन्स बेस्ड प्र्याक्टिसमा रहेर, इम्पेरिकल फिचरमा रहेर उपचार गर्ने विधिलाई क्लिनिकल फिचरहरू भनिन्छ। त्यो एउटा यस्तो विधि हो जसले चाहिँ तपाईँको हेल्दी वेमा, तपाईँको स्वीकारोक्तिमा, तपाईँलाई तपाईँकै क्षमता गुणलाई थ्योरी र थेरापीहरूको मिक्स गरेर अनि काउन्सलरको कम्पिटेन्सी भनेको क्षमतामा रहेर तपाईँलाई सजिलो बनाउने विधि क्लिनिकल विधि हो। त्यो एप्रोच अन्तर्गतको तपाईँलाई रिहेबिलिटेसन सेन्टरमा क्लिनिकल एप्रोचका हिसाबले राखिएको छ। यो पुनर्स्थापना केन्द्र हो, यसमा क्लिनिकल प्र्याक्टिसहरू बढी हुन्छ, भलै अब व्यवस्थित तरिकाले नभए पनि। हामी अविकसित मुलुकमा छौँ, त्यहाँ अचम्मै र उधम तरिकाको व्यवस्थित तरिकाले हुँदैन। विकसित मुलुकमा त व्यवस्थित तरिकाले नभएर धेरै साथीहरू यहाँ आउनुभएको छ भनेपछि यहाँ त गाह्रो त गाह्रो चाहिँ छ, तैपनि एप्रोच त सही छ, तैपनि त्यो हुन्छ नि मानवीयता चाहिँ गलत छैन है, त्यसरी बुझ्नुपर्छ। अब यस अन्तर्गत के हो त? व्यवहारमा समस्या देखिएको विषय महत्त्वपूर्ण भयो। व्यवहारमा के समस्या देखियो? हरेक ठाउँमा समस्या देखियो। कसरी देखियो? सामान्यतया त हामीले अघि नै जोडेको फ्री will र अर्को बहसको विषय रेस्पोन्सिबिलिटी। फ्री will र रेस्पोन्सिबिलिटीको ट्युनिङ मिलेन कि त रेस्पोन्सिबिलिटी मात्रै बढी हाबी भयो, त्यो पनि हुन्छ क्या। आफ्नो बारेमा नसोच्ने, जिम्मेवारी मात्रै बढी बोध गर्ने, आफ्नो बारेमा मतलब नगर्ने, जिम्मेवारी बढी बोध गरेर खालि समाज र परिवारको मात्रै भइदिने पनि एउटा प्रब्लम हुन्छ। तर त्यो यहाँ त आउँदैन फेरि त्यस्तो साथीहरू, त्यस्तो साथीहरू बढी डिप्रेस हुन सक्छन्। अर्को के हो त? आफ्नो बारेमा बढी रेस्पोन्सिबिलिटी, के अरे आफ्नो बारेमा बढी फ्री will चढाउने, सिस्टम, एउटा प्रोसेस, एउटा यो कल्चर, एउटा फ्यामिलीको हिसाबले, एउटा अन्य व्यक्तिगत जिम्मेवारीको हिसाबले चाहिँ रेस्पोन्सिबिलिटी गर्दै नगर्ने, गरे पनि थोरै गर्ने हो नि। जो आफूले पाएको फ्री will, free will भनेको म जे गर्न पनि सक्छु या तयार छुलाई फ्री will भन्छ। तपाईँ जे गर्न पनि सक्नुहुन्छ, जे गर्न पनि तयार हुनुहुन्छ हो नि, त्यसलाई फ्री will भन्छ। रेस्पोन्सिबिलिटी भनेको के होइन, तपाईँले अब विषय र अवस्था अनुसारको जिम्मेवारी बोध गर्ने विषय, नैतिक रूपमा, सामाजिक रूपमा र कानुनी रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा र कानुनी रूपमा, पारिवारिक रूपमा गर्नै पर्ने व्यवहार गर्नु या गर्नै नहुने व्यवहार कहिल्यै नगर्नु र रेस्पोन्सिबिलिटी भन्छ। अब गर्नु नगर्नु पनि गर्नु, गर्नु पनि नगर्ने चाहिँ फ्री will हो। न अलिअलि हुन्छ त्यो चल्ता है टाइपको नि। फ्री will र रेस्पोन्सिबिलिटीको ट्युनिङ जसले मिलायो त्यसको जिन्दगी सजिलो बन्छ र त्यसको मेन्टल हेल्थ भनेको उसको सोच, भावना र व्यवहारिक पक्ष व्यवस्थित हुन्छ। फ्री will र रेस्पोन्सिबिलिटीलाई ट्युनिङ नमिलाउने बित्तिकै त्यसमा प्रत्यक्ष व्यवहारमा असर पर्छ। यत्तिकै मिलाउन नसके होइन, यसको पछाडि केही आधारहरू छन्। महत्त्वपूर्ण आधार त कग्निसन, इमोसन र बिहेभियर, सोच, भावना र व्यवहार कोलाई निर्धारण गर्ने पर्सनालिटी। सोच्ने तरिका मेरो सोच मेरो पर्सनालिटीले ल्याउने हो, मेरो भावना मेरो पर्सनालिटीले ल्याउने, त्यो सोच आउँदै भावना आउने हो र त्यसले व्यवहार निर्धारण गर्ने। अब पर्सनालिटी पनि एउटा व्यवस्थित पर्सनालिटी हुन्छ, एउटा अव्यवस्थित हुन्छ। अव्यवस्थित भनेको पर्सनालिटी प्रब्लमहरू, हरेक कुरामा फ्लेक्सिबिलिटी राम्रो छ, परिस्थिति अनुसार छ, सोच पनि सही सोच छ, फिलिङ पनि राम्रोसँग गर्न सक्छ, सम्बन्धहरू स्थापित गर्न सक्छ, व्यवस्थित तरिकाले जीवनयापन गर्न सकेको छ, उसलाई सहज छ, अरूलाई पनि सहज बनाएको छ भने त्यसलाई भन्छ राम्रो पर्सनालिटी। त्यसले जीवन र जगतमा आफूलाई राम्रोसँग टिकाउन सक्छ। जीवन र जगतमा राम्रोसँग टिकाउन सक्ने भएको कारणले उसको पर्सनालिटी राम्रो छ, मिल्छ, सबैले स्वीकार्छ, उसलाई पनि सबैले स्वीकार्छन्। घटना परिस्थिति अनुसार उसले आफ्नो प्रतिक्रियाहरू दिन्छ। गाह्रो परिस्थितिमा गाह्रै प्रतिक्रिया दिन्छ, होइन? आवश्यकता अनुसार उसले आफूलाई फिल गर्न मिलाउन सक्छ, नाइ भन्न सक्छ, रिजेक्ट गर्न सक्छ, रिजेक्ट पनि एक्सेप्ट गर्न सक्छ, सजिलो बनाउन सक्छ, झुट बोल्दैन, रिसाउँदैन, जे पायो त्यही खाँदैन, सबैको प्यारो, आफू पनि सबैको प्यारो, टक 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 पर्सनालिटी, गुड पर्सनालिटी भएको साथीहरू हुन्छ भने अब पर्सनालिटी इस्यु हुनेहरू भनेको मुख्य कुरो त्यही फ्लेक्सिबिलिटीमा समस्या। फ्लेक्सिबिलिटी भनेको लचक हुनै नसक्ने, केही भन्यो भने पनि त्यसको प्रतिक्रिया दिन नसक्ने, त्यही पनि कडा दिने, दिनै नसक्ने। विशेष गरी व्यवहारिक रूपमा के त असर पर्ने, के के हुन्छ? सबभन्दा पहिलो असर पर्ने यो विषयमा भनेको चाहिँ खालि एभोइड गर्ने, गर्नुपर्ने परिस्थितिबाट भाग्ने, गर्नुपर्ने व्यवहारबाट भाग्ने, पुरै एभोइड, जिम्मेवारीबाट भाग्ने, कामबाट भाग्ने, सम्बन्ध राम्रो बनाउनु पनि भाग्ने, गर्दै नगर्ने, नगर्ने, गर्नै नखोज्ने। अर्को महत्त्वपूर्ण उसको व्यवहार भनेको झुट बोल्ने, सजिलै म्यानिपुलेट गर्ने। झुट यति मिठो बोलिदिन्छ कि उसलाई त्यो झुट सुरुमा त पत्याउँछन् सबैले, पछि त्यो झुट पत्याउँदैन, तपाईँलाई औँलो उठाउँछन्, औँलो उठाएपछि तपाईँलाई टेन्सन हुन्छ, किनभने त्यो सोसल स्किल हुँदैन कि मैले झुट बोलेको छ भने त्यो झुटलाई लटरपटर पार्न सक्ने क्षमता हुँदैन। त्यसपछि तपाईँ बरु भाग्यो आनन्द, अझै झगडा गर्यो आनन्द, बुझ्ने, म्यानिपुलेट गर्ने, खेल खेल्ने, यसको बिचमा चाल चल्ने, फ्यामिलीकै लागि चल्दिने हो, जेको लागि फ्यामिली, एकछिनको आनन्दको लागि चाल चल्ने है। विशेष गरी पैसा, ड्रग र यौन, यसको लागि जे पनि गर्न तयार हुने, जे पनि गर्न तयार हुने, हो नि त। सुन बेच्न पनि तयार हुने, मम्मीको गलाबाट तान्न पनि तयार हुने, यौनको लागि जोसँग पनि जान पनि तयार हुने, जति खर्च गर्न पनि तयार हुने। र अर्को कुरा, विषयवस्तुहरूलाई राम्रोसँग आफूले म्यानेज गर्न नसकेपछि के हुन्छ त जिन्दगीमा? उही अब एडप्टिभ के भन्छ, टिक्नु त पऱ्यो, त्यसरी टक्क केमिकल यसो पठाइदियो, सरर केमिकलले काम गरिहाल्छ। त्यो त नियम हो। नियम एउटा छ कि रक्सीले काम गर्छ, ड्रगले काम गर्छ, गाँजाले काम गर्छ क्या, हामीलाई काम गर्छ, हाम्रो व्यवहारमा काम गर्छ। गर्दा के काम गर्छ? प्रायः जस्तो चाहिँ खुसी आनन्द दिने काम गर्छ, टक्क आनन्द दिन्छ, सजिलो बनाउँछ। त्यो गलत हो। त्यसले काम गरेर हामीलाई गलत गराएको हो, हामीलाई त्यो काम गरेको गलत भयो, हामीलाई त्यसले गलत गर्यो। मैले अघि नै भने संसारलाई थाहा छ ड्रगमा मजा आउँछ, तर किन कोही पनि खाँदैन भन्दा उनीहरू एउटा भाग्छन्, किन भन्दा यसले गलत काम गर्छ भन्ने थाहा छ, यसले डेन्जर काम गर्छ भन्ने थाहा छ। नचाहिने खुसी दिन्छ, नचाहिने कन्फिडेन्स बढाउँछ, नचाहिने हेलुसिनेसन बनाइन्छ, भ्रम बनाइन्छ, बज्र हानिदिन्छ, नचाहिने ट्रिपमा दिन्छ, झ्याप्प पार्छ, झुलाउँछ, शरीर ढिला ढिला बनाइन्छ, नसक्ने बनाइन्छ। अनि त्यो चाहिँ के हुन्छ त, मान्छेलाई चाहिँदैन। अब कसलाई चाहिँ चाहियो त भन्दा यस्तो पर्सनालिटी भएकोलाई चाहियो, जस्तो पर्सनालिटी चाहिँ कहीँ टिक्न नसक्ने, कहीँ एडजस्ट हुन नसक्ने, सोसल स्किल राम्रो नभएको, प्यारेन्टिङ राम्रोसँग अगाडि बढ्न नसकेको, घटना परिघटनालाई आफ्नै तरिकाले हेर्ने, फ्लेक्सिबिलिटी कमी भएको, फ्री विललाई राम्रोसँग फ्री will र रेस्पोन्सिबिलिटीको डिल गर्न नजानेको, कसैको प्यारो हुनु नपर्ने, होइन, कसैलाई देखाउनु पर्दैन मेरो दायित्व जिम्मेवारी, सबै हुर्किन्छन् मिलाइहाल्छ भन्ने सोच, आफू मात्रै केन्द्रित छ भने बरु अरूलाई ब्लेम, अरूलाई लाउने, अरूलाई दोष दिने, अरूलाई चाहिँ त्यो ट्रिप चाहिन्छ, किन त्यसले मजा दिन्छ नि त। अब त्यतातिर गए अब त्यो काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख सङ्घर्ष, फेरि यो दुनियाँमा थाहा चाहिन्छ दुःख गर्न गाह्रो छ। त्योभन्दा सजिलो एउटा केमिकल ट्वाक्क 3 मिनटमा काम गर्छ भने के दुःख गरिराख्ने, त्यही मजाको लागि त्यसको त्यो मजाभन्दा त 10 गुणा बढी मजा दिन्छ भन्ने लाग्छ र उसलाई त्यही केमिकल सजिलो लाग्छ। टक्क एक ग्लास हाने चाहिँ ठिक्क ठिक्क हुन्छ, खोजेको यही गाँठे कहाँबाट पाइएर झन्न मेरो जिन्दगी सजिलो भन्ने बनाइन्छ। अनि त्यसले त नि तपाईँको ब्रेनमा काम गर्छ। अब ब्रेनमा काम गरेपछि घरमा काम किन गर्नु पऱ्यो? मान्छेले खोजे त्यही खुसी हो, खुसी पाइगई। खुसी मान्छेले खोजेको खुसी हो, खुसी सजिलै बनी बनाउँछ त मैले किन दुःख गर्ने हो र भन्ने भएपछि त्यो खुसी आएपछि फेरि कति सजिलो, टक्क कन्फिडेन्स, आनन्द, सेल्फ इस्टिम हाई, टक टक टक, ए हो मिठो। अनि त्यो अनि किन चाहियो अरू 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 कोसँग लो चोचो पोचो नि गर्नु परेन, जिउ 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 हजुर पनि गर्नु परेन भने हो। यो गलत बुझाइका कारणले उसले के गर्छ, निर्णय यस्तो यस्तो इम्पल्सिभ गरिदिन्छ, आवेगी डिसिसन गरिदिन्छ, आवेगमा आएर निर्णय गर्ने, खाइदिए हान्दे, ए मजा भने मजा त छोडिदियो, अरूले जे भन्छ भन्छ, खाएपछि पनि खाइन भन्, किन खाएँ भन्नु पर्यो, गाली खाइन्छ बरु खाइन भन्दै आनन्द, घर नजा आनन्द, बरु अरू सबै बिहेभियर गर तर ट्रिप नछोड, किन ट्रिप त तेरो सब थोक भगवान् हो। एउटाले भन्दै हुन्थ्यो नि, सर छोरोलाई नि खुवाउँछु, के कुरा गर्नुहुन्छ भन्दै थियो एउटा भाइ, होइन त, त्यति मजा आएर क्या उसलाई, यति मजा आएछ, जन्मे छैन छोरो छोरी, उसले भन्थ्यो छोरो सर छोरोलाई नि खुवाउँछु, मलाई त्यति मजा आयो सर, यो कहाँबाट बन्यो बन्यो यस्तो चिज, म त्यो बनायो त त्यसको रिसेप्टरले गलत प्रयोग गरेको, गलत रिसिभ गर्यो, त्यो विषय चाहिँदैन हामीलाई, हामी मान्छे भएपछि त्यो चाहिँदैन, मान्छेलाई नचाहिने चिज हो त्यो। तर के भयो त, ए त्यो त्यसै भाँड्नु चाहिँ मलाई अहिलेलाई आनन्द आयो भयो भन्ने हो। अरू समस्या मिलाउँला, तिघ्रो काट्नु पर्ला नि, काटे काटौँला नि, के भयो त नि, घोचौँ तर छोड्ने होइन भन्ने हुन्छ। अनि जाला नि त शरीर कलेजो होइन, के भन्छ मुटु प्रेसर, ए त्यो मुटुमा एक दिन मान्छे मर्ने हो, के भयो र, जाओस् के भयो र, तर पनि अहिले आजलाई ट्रिप चाहियो मलाई, आज चाहियो, भोलि पर्सिको देखा जाएगा। यो गलत कन्सेप्टको कारणले तपाईँले फ्री विललाई गलत तरिकाले चलाइदिनु भयो। किन आज ट्रिप चाहिँदैन मलाई, आज चाहिने होइन ट्रिप, आज मलाई त्यो बनी बनाऊ ट्रिप चाहिँदैन भन्नुपर्नेमा तपाईँलाई के भयो त, होइन होइन माइन्डसेटै चेन्ज क्या। मान्छेलाई भन्छ बनी बनाऊ ट्रिप चाहिँदैन, त्यो पर्सनालिटीले भन्छ बनी बनाऊ ट्रिप किन चाहिँदैन, चाहिन्छ। मान्छेले भन्छ रक्सी गलत हो, र कसले भन्छ रक्सी गलत हो? मान्छेले भन्छ गलित गाँजा गलत हो, उसले भन्छ कहाँ अमेरिका दुई चार ठाउँ फ्री छ, ए होइन, मिनिङै अर्कै हो क्या, बुझाइ नै अर्को हुन्छ। त्यही हो पर्सनालिटी भनेको। पर्सनालिटीको मिनिङै अर्को हुन्छ, व्याख्या नै अर्को हुन्छ, बुझाइ नै अर्को हुन्छ, दृष्टिकोण, भनाइ, त्यसको त्योप्रतिको रिजनिङै अर्को हुन्छ, कारण च्यागोइटी गान्बा कारणै अर्को हुन्छ। उसले बनाएको त्यसको रिजन एउटा बनाउँछ, रियालिटी हेल्दी पर्सनको रिजनै अर्को। आमा के हो त्यस्तो त्यस्तो भन्छ त भन्ने, त्यो भन्दादेखि डराउँछ यो मान्छे, त्यस्तो भन्छ यार। तपाईँहरू चाहिँ भन्दा खुल्लै खुल्ला भन्नुहुन्छ, ऊ भनाइको सुन्दा डर लाग्छ उसलाई, आम्मा बुझ्नै यस्तो यस्तो घटना घट्छ अरे नि, तपाईँलाई घटना घटाउन बाल, तर उसलाई घटना सुन्दा डर लाग्छ। हेर्नु त पर्सनालिटीले काम पुर्याइदियो मान्छेलाई, त्यो प्रब्लमेटिक पर्सनालिटीले। मम्मीलाई रुवाबासी भइरहेछ, छुँदैन, यहाँ मम्मी पिलपिल गर्न थाल्यो नि, के भयो र हजुरलाई भने यहाँ यो हेल्दी पर्सन त्यो जान्छ। यहाँ बुढीलाई रुवाबासी उसले उस्तै पऱ्यो भने बाँच्नै नगर्ने बनाइसक्यो, तैपनि छुँदैन, छुँदै छुँदैन बुढीको त्यो पीडा। ए यो कुरा मलाई नसुनाउनु यार। जब कि नसुनेर यो मिलाएर बुझाएर परिवर्तन हुनुपर्नेमा त्यो श्रीमान ऊ नसुन्न चाहन्छ। जबकि यो विषयमा बहस गरेर निष्कर्ष निकाल्नुपर्नेमा त्यो श्रीमानले ऊ सुन्नै चाहँदैन। ए डिभोर्स हो के खोज, डिभोर्स खोज्या, उसले डिभोर्स खोज्या हो र, उसले त्यो ड्रग छोड्न खोज्या हो बुढाले। यो पर्सनालिटी म्यानेज गर्न खोजोस् भन्ने बुढाको चाहना, बुढाको उसको बुढीको चाहना। ऊ भन्छ त्यो यो झन्झटमा नपार मलाई, यो विषयमा नसुनाऊ नबुझाऊ। छोरोको नि त्यही, छोरो यो गर्न, ए टपिकमा बहसै गर्न खोज्दैन, जबकि यो विषयमा उनीहरू दिनरात बहस गर्न चाहन्छन्। होइन त, पर्सनालिटीले बनाएको हो सबै। त्यस्तो व्यक्तित्व बन्यो क्या, त्यस्तो कठोर व्यक्तित्व बन्यो, त्यस्तो आफू केन्द्रित व्यक्तित्व बन्यो, त्यस्तो सेल्फ सेन्टर बढी बन्यो।
त्यो सब प्रब्लम हो नि फेरि, त्यो बनेर राम्रो भइदिए त हुन्थ्यो, त्यो कुरा राम्रो भइदिए हुन्थ्यो नि, हुन्थ्यो नि त राम्रो। त्यो तपाईँले गरेको पर्सनालिटीले, तपाईँको पर्सनालिटीले तपाईँलाई जति अगाडि लगाएको छ, तपाईँलाई जसरी अगाडि डोर्याएको छ, त्यो कुराले तपाईँको त वाउ गजब रेट, ल ठिक छ तिमीहरूको कुरा मन परेन मलाई, अर्को अरू अरू चाहियो, अरू मनपर्छ, ल तिमीहरू गलत छौ, अन्त अरू त सही छन् नि त। यहाँ त के हो भने सबैले के भयो त स्वीकार्न नसक्ने तपाईँ व्यवहार गर्न थाल्नुभयो। त्यस कारण अघि मैले जोडेको के त्यही फ्री will र त्यो रेस्पोन्सिबिलिटीको ट्युनिङ 60-40। फ्री will चलाउनु जति चलायो भने चलाउनु, तर 60% रेस्पोन्सिबिलिटी, 70% रेस्पोन्सिबिलिटी, 30% free will. त्यो फ्री will घटाउँदै रेस्पोन्सिबिलिटी बढाउँदै, फ्री will पनि फ्यामिलीको लागि छ भने त्यो फेरि बढाउने, फ्री will आफ्नो बेटरमेन्टको लागि छ भने त्यो पनि बढाउने। तर यहाँ फ्री will आफ्नो लागि भएन क्या, आफ्नो रोग बढाउनु लागि भयो नि त। गाँजा खान फ्री will भयो, भाग्न फ्री will भयो, झुट बोल्न फ्री will हो, इम्पल्सिभ बिहेभ गर्न फ्री will भयो, एभोइडेन्स बिहेभियरको लागि फ्री will भयो, म्यानिपुलेसन र लाइङको लागि फ्री will भयो, आइसोलेसनको लागि फ्री will भयो, एक्लै बस्न मजा आउने भयो त त्यो फ्री will त काम भएन नि त त्यसले, बुझ्ने? इरिटेटको लागि फ्री will भयो, एङ्गरको लागि फ्री will भयो, भएन नि त। रिस्क टेकिङ बिहेभियर भन्छ, जोखिम मोल्नको लागि फ्री will भयो। हान्दे सुई दुईजनाको हान्दा जोखिम होइन त्यो, एचआइभी सर्यो भने के हुन्छ, अरू रोग सर्यो भने के हुन्छ, ओभरडोज फ्री त्यो रिस्क होइन, असुरक्षित यौन सम्पर्क रिस्क होइन, जो भेटाएको छ दनादन दिएको छ त्यो रिस्क होइन। त्यो विषय चाहिँ तपाईँले बुझ्ने हो। ड्रग खाएर गाँजा खाएर गाडी चलाउँछ कोही, अन्त रक्सी खाएर गाँजा त्यो चाहिँ रिस्क होइन, सेल्फ हार्म रिस्क होइन, अनि मम्मीलाई ठेल्नु रिस्क होइन, याद गर्नु त। अनि त्यसको लागि तपाईँ रेडी हुन्छ, त्यो पर्सनालिटीले भिनाजु ठोक्नु रिस्क होइन। अनि त्यो पर्सनालिटीले त्यसरी कस्तो बनायो हेर्नु न, पर्सनालिटी त्यही माथि ड्रग आम्मामा डबल प्रब्लम। ड्रग पर्सनालिटीले यत्तिकै नौटङ्की बनाइरहेको छ तपाईँको व्यवहार दैनिकीलाई, अनि त्यही माथि ड्रग बाबा स्टिमुलस आएन, त्यसलाई त झन् एउटा प्रब्लमेटिक पर्सनालिटी अझै महा प्रब्लमेटिक भयो। अनि त्यसपछि त केही चाहिँदैन क्या तपाईँलाई, भात खान आइज भने पुग्यो, के भन्छ न खान्न भनेपछि कति कराएर नाटकै देखाउनु पऱ्यो क्या मैले, ल हेर्नु त भात खान आइज भन्दा त्यो पर्सनालिटी प्लस ड्रगले मिसाएर। अनि याद गर्नु है, हरेक कुरा डिपेन्डेन्सी त्यस्तै, अरू चाहिने पैसाको लागि सरले भनेको कति मजा, ए तिमीहरूलाई पैसाको लागि चाहिँ परिवार चाहिने, अरू चाहिँ परिवार नचाहिने। हेर्नु त उनीहरू चाहिँ सबैको केहीको लागि व्यवहारिक नबन्ने, पैसाको लागि चाहिँ बन्ने, केहीका कुरा गरे, सबैलाई त आफ्नो आफ्नो जिम्मेवारी होला। भनाइ के हो भने तपाईँले गरेको बिहेभियर एडप्टिभ हुनु पर्यो, त्यसैको लागि यहाँ तपाईँलाई यो गुरुकुलमा राखेको हो। जबसम्म तपाईँको बिहेभियर एडप्टिभ हुँदैन यत्तिकै तपाईँलाई लाँदैनन्, लगे पनि फेरि ल्याइदिन्छन्, अथवा यहाँ नल्याइ अन्त ल्याइदिन्छन्, अथवा उनीहरू हार खान्छन्। तर साना साना भनौँ न अलिक जुन जस्तोसुकै परिस्थितिमा आओस् केटोलाई छोडिनेवाला छैन भनिदिन्छ, मर्ते दम तक नै छोड्ते, यति चाहिँ ढुक्क हुन्। तर तपाईँको सन्तानले तपाईँका अभिभावकले छोड्दैन, किनभने तपाईँ प्रब्लम हुनुहुन्छ भन्ने उनीहरूलाई थाहा छ, तपाईँ डिसअर्डर छ भन्ने उनीहरूलाई कण्ठ छ नि, बुझ्नु है। अब आजदेखि गर्ने भनेको के हो भने ए मैले त्यस्तो यस्तो स्किलहरू सिक्ने रहेछ, एडजस्ट हुने स्किलहरू सिक्ने रहेछ, एडप्ट हुने स्किलहरू सिक्ने रहेछ, सोसलाइज हुने स्किलहरू सिक्ने रहेछ, इन्टरपर्सनल इफेक्टिभनेस भन्छ कि अन्तर्व्यक्तित्व सम्बन्ध बनाउने स्किलहरू, फ्यामिली रिलेसन बेस्ट क्वालिटीको बनाउने स्किलहरू, सेल्फ चाहिने एप्टिट्युड आफ्ना त्यो सिप ज्ञानहरू सिक्ने स्किलहरू, बुझ्नु है, इमोसनल रेगुलेसन गर्ने स्किलहरू, कग्निसन म्यानेज गर्ने स्किलहरू, सब सिपहरू, आइडियाहरू, कन्सेप्टहरू सिक्ने हो, सिकेर प्रयोग गर्ने हो बाहिर गएर, अनि बाहिर पनि सिक्ने हो, यहाँ मात्रै होइन। रिल्याप्स म्यानेज गर्ने स्किलहरू सिक्ने हो, थुप्रा थुप्रा स्किलहरू, टोलरेन्स स्किलहरू सिक्ने हो, सहन सक्ने, नाइ भन्न सक्ने स्किलहरू सिक्ने हो, युफोरियाहरू त्यसको लागि भाग्ने स्किलहरू, विशेष गरी त्यो अर्जेस आउँछ क्या तपाईँलाई, अर्जेस म्यानेज गर्ने, फेस the urges भन्छ क्या, त्यो स्किल छ, अर्जेसलाई नै फेस गर्ने स्किलहरू सिक्ने हो, त्यस्तो स्किलहरू सिक्ने हो। अनि के हुन्छ तपाईँलाई प्रब्लम म सक्दिनँ, हारेँ सिद्धो भनेको स्किल नजानेर हो। स्किल जाने चाहिँ कसले सक्दैन र? सबैले आफै सक्दैन सिक्ने हो। भीमसरले पनि सिकेको हो कि मैले बढी भने रियाममा सिक्या हो, समयले सिकायो तपाईँलाई, सिक्या हो।
सिक्नुपर्छ। कतिलाई अब मैले न अङ्गुलीमालालाई एउटाको वचनले सिक्यो भने जस्तै नि, यहाँ सिकाएकै त्यही त हो नि, कति कुराहरू सिकाएको छ। तपाईँले सबैभन्दा महत्त्वपूर्ण दिल से यो कुरा मैले सिक्ने हो भनेर लिने हो। ए यसले मलाई कहाँ ठिक हुन्छ त होइन, ए यो कुरा मलाई चाहिँदैन, ए मलाई थाहा छ होइन, सिक्ने हो, पल पल सिक्ने हो सर। तपाईँलाई सिकाउन राखेको यहाँ, खर्च गरी गरी, समय बर्बाद गरी गरी होइन त, परिवारलाई समय बर्बाद भएको छैन। तपाईँ एउटा लक्का जवान उहाँ गएर बुवा आमालाई मजाले आफ्नो, तपाईँ आफ्नो व्यवहार थेक्दै, आफ्नो श्रीमती थेक्दै, आफ्नो पढाइ थेक्दै, आफ्नो जब थेक्दै पनि त कत्रो हुन्छ नि। छैन ल, समय जाओस् केही छैन, खर्च जाओस् केही छैन, फिलिङ्सहरू मारी मारी उनीहरू भावना त कार्य तपाईँलाई यहाँ एडजस्ट हुन गाह्रो भई भई तपाईँले सिक्ने हो, तपाईँले सिक्ने हो। ढुक्क हुनु, सोसल स्किल छैन नै, अघि भनेको इन्टरपर्सनल स्किल छैन, टोलरेन्स स्किल छैन, सहन सक्ने छैन, एउटा रिजेक्सन एक्सेप्ट गर्ने स्किल छैन। म ए है बुढीको गुवा गुवा सहेर तिनलाई फकाउने स्किल त छैन।
सोसल स्किल भन्दा पनि तपाईँको सेल्फ डेभलपमेन्ट स्किल नै,
सेल्फ डेभलपमेन्ट स्किल नै छैन। कस्तो राम्रो।
पहिला त सेल्फ डेभलपमेन्ट स्किल हुनु पर्यो, अनि बल्ल सोसाइटी र फ्यामिलीको कुरा आउँछ।
अघि बनाएको गोला यही सबै स्किलहरू सिक्दै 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 ए होइन, त्यो भाइले सिरक पट्याउने स्किल सिक्ने हो। त्यो भाइले जो हामीले अलिक पढिरहेको छौँ नि, त्यो भाइले एउटाले के सिक्ने हो, अलि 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 थप्दै थप्दै स्किल थप्दै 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 जाने हो। योले त टोयलेटमा त्यो हुन्छ नि दिशा बुझ्ने स्किल पनि सिक्नु परेछ, त्यति साइकोसिस छ भने सानो स्किल सिक्ने, अरू आश छैन उनीहरूलाई। त्यसपछि अलिक ठुलो स्किल, ठुलो यहाँ स्किल सिक्ने हो, त्यो आइडिया सिक्ने हो, त्यो कन्सेप्ट सिक्ने हो, सबै छन्। यस्ता यस्ता स्किलहरू छन्, यस्ता यस्ता आइडियाहरू छन्, थेरापीहरू छन्, कन्सेप्टहरू छन्, त्यो सिक्नुपर्छ सर। नत्र के हुन्छ, तपाईँले यो आफ्नो हुन्छ नि त्यो बर्बादी सहनु भयो क्या, त्यो बर्बादी सहेर बिग्रियो यो सबै। तपाईँहरू जुन पुरानो साथीहरूले स्किल सिक्नुको सट्टा बर्बादी सहन थाल्यो कि ठिकै छ, म यत्तिकै बिताइन्छ दुई दिने जिन्दगी भन्यो पुरानो साथीहरूले। नयाँ साथीहरूले केही भएको छैन के सिक्ने हो भन्छ। नयाँ साथीहरूलाई केही भएकै छैन, कहाँ केही भएन भएको छैन। पुरानो साथीहरूले म सक्दिनँ सिक्दिनँ भनिन्छ। मध्यम साथीहरूले खै ओहो बर्बाद भयो यार, के गरौँ के गरौँ, सिकौँ नसिकौँ, खाउँ नखाउँ, खाउँ नखाउँ, खाउँ नखाउँमा जाने हो, अनि टक्क खाइदियो भन्ने हो। बुझ्नै? नयाँ, मध्यम र पुराना साथीहरूको छुट्टा छुट्टै गाह्रो छ। त्यस कारण तपाईँहरूले त्यो कलाहरू सिक्ने हो, बुझ्नै? त्यो ज्ञानहरूले सिक्ने हो। अब पहिलो ज्ञान भनेको चाहिँ अब सजिलो सब जहाँ पनि पहिलो ज्ञान भनेको एक्सेप्टेन्स, स्वीकार, हार या जित स्वीकार। के स्वीकार? अब मलाई समस्या छ भनेर स्वीकार। अब स्वीकारेपछि के भने परिवर्तन गर्ने चिजहरू त्यो गर नगर्ने चिजहरू बरु थाहा त मलाई, परिवर्तन गर्न नसक्ने चिजहरू थापिदिराखौँला अहिले बिस्तारै, बाहिर पनि थापिदिराखौँला, परिवारले पनि त्यो स्वीकार्छन् यो सक्दैन यति चाहिँ भनेर। तर परिवर्तन गर्ने चिजहरू चाहिँ सुरु गर्नुपर्छ। परिवर्तनको लागि सबभन्दा पहिलो स्टेप नै परिवर्तनको लागि। सुन्न सक्ने कला छ? ल भन्नु, के सिक्नेमा जाउँ अब। पहिलो त सुन्न सक्ने क्षमता सकिन्छ सुन्न? अरूका कुरा, मम्मीका कुरा, श्रीमतीको कुरा, फ्यामिलीमा जो तपाईँलाई को उसको तपाईँका कुरा मात्रै न उनीहरूका आफ्ना कुरा नि सुन्न सक्दिनु पर्यो हामीले। आज यस्तो भयो, त्यस्तो भयो, ऊ थियो, ए यो स्किल एक सबभन्दा पहिलो स्किल भनेको एक्टिभ लिसनिङ, मजाले सुन्न सक्ने क्षमता। सुन्न सक्ने के हुन्छ, यो पर्सनालिटी इस्यु भइसकेका साथीहरू सुन्ने भन्ने हुँदैन। पहिलो सुन्न सक्ने कला, बुझ्ने? किन भन्दा दुईवटा कुराले, एक त उनीहरूलाई आफैलाई गाह्रो छ, दोस्रो कुरा हाम्रो कारणले उनीहरूलाई गाह्रो बनेको छन्। सुन्न सक्ने कला हुन्छ, सुन्ने हुन हो। अनि सुनिसकेपछि के हो त, आफ्ना राय कम दिने, दे पनि सरी भन्न ट्राई गर्ने। नरिसाउ है, सरी मैले सकिनँ, मैले नसके है, ए कुरै नगर होइन, मैले सकिनँ। फेरि के हो त, सरी भन्या भने अनि फेरि सुधार्नै सकिएन। सरी भन्या भने फेरि पल पल हर पल सरी जान्छ। तर सरी भनेपछि त अब के त रेस्पोन्सिबिलिटीतिर जानु परेन। सरी भन्ने भोलि फेरि साथीहरू भेटेपछि टुच्चा होइन नि त त्यो त। ओहो सरी भनेपछि त्यो सरीको नि मूल्य राख्नु पऱ्यो नि त। एकचोटि सरी भनेपछि त्यो अनुसारको व्यवहार गर्न थालेपछि बुढीले पनि आहा कस्तो मजा आउँछ नि उसलाई।
तपाईँको बेटरमेन्टको लागि कति राम्रो, बुझ्ने? यस्तो सजिलो हुन्छ नि सरी भने चाहिँ। अनि भोलिपल्टदेखि त्यो नगर्नु ट्राई गर्ने। अर्को फिचर के हो भने तपाईँ एक्लै मजा लुट्न छोड्ने। तपाईँ एक्लै मजा लुटेर भयो त, तपाईँ एक महिनामा एकचोटि मजा लुट्दा हुन्छ एक्लै, त्यो पनि साथीहरू छ। तपाईँ चाहिँ के हो त, यतिसम्म कि भयो कि कोही पनि नचाहिने भयो क्या मजा लुट्नलाई। त्यो रक्सी छँदैछ, अरू के चाहिएर भन्ने भयो। तपाईँले एक्लै मजा लुट्न, तपाईँलाई त्यो तलतल किन लाग्यो त? तपाईँलाई एक्लै मजा कोही चाहिँदैन, केही चाहिँदैन, त्यही भएर त एक मजा लिउँ झ्याप्प हो। त्यही भएर तल त के गरौँ के गरौँ, मजा न मजा न, छटपट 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 पो गरेर टुच्च हानेछ, सर त्यो ब्रेनले एउटा प्याटर्न बनाएको हुन्छ, त्यो पाथमा तपाईँले त्यो केमिकलको ट्रिप पठाइदिनु भयो, त्यसले गर्दा ब्रेनमा काम गर्यो। त्यही भएर तपाईँलाई एक्लै मजा लुट्न बानी पऱ्यो। बुझ्ने? मान्छे त शुक्रबार खान्छन् कोही कोही, अथवा महिनामा एकचोटि लुकी लुकी हो। त यहाँ के हो, कोही पनि चाहिएन, त्यो पर्सनालिटीले कोही पनि नचाहिने बनाइदियो क्या। कोही चाहिँदैन, के चाहिएर चाहिँदैन मलाई, बुढी बुढी पनि चाहिँदैन, छोरछोरी चाहिँदैन, त्यस्तो खासै महत्त्वपूर्ण भएन। खास त्यो समस्या हो, एक्लै मजा लुट्ने समस्या हो त्यो। नत्र एक्लै मजा लुट्छ नि त यो संसारमा कसैले। तपाईँको बुवा एक्लै मजा लुट्दै जानुहोस् त कहीँ टिल्ल परेर फुल ट्रिपमा जानुहोस्, तपाईँको बुवा तपाईँलाई कति रिस उठ्छ? तपाईँलाई त रिस उठ्छ यार, तपाईँ युजर भएको साथीहरूलाई त। तपाईँको छोरो मजा लुटोस् त एक्लै, अनि तपाईँलाई रिस उठ्दैन, तपाईँलाई चित्त दुख्दैन? अनि त्यही तपाईँले व्यवहार गर्दा उनीहरूलाई चित्त दुख्दैन त, अनि उनीहरूको चित्त दुखेको कुरा तपाईँलाई गाह्रो हुनु पर्दैन। त्यो भावना तपाईँको फिल आउनुपर्छ नि त। तपाईँले एक्लै मजा लुटेको कुरा उनीहरूलाई गाह्रो भएको छ है यो कुराले भन्दा तपाईँलाई फिल आउनुपर्छ। अँ गाह्रो भयो, तपाईँलाई के छोएन क्या, गाह्रो छोएन, छोए पनि एकछिन छोयो, छोए पनि त्यहाँ गएर त्यही स्किल लाउनु पर्थ्यो नि त। बुवा है ओहो मैले गाह्रो बनाएँ है भन्दा ओहो त्यो स्किलै छैन, त्यो आइडियै छैन, अनि कहाँ फकाउनै आउँदैन, केही गर्नै आउँदैन, अनि बरु छोडिदे, त्यो पिर गरी गरी जान्छ, ओहो मैले गरेँ त गरेँ भनेर पिर गरी चाहिँ अर्को थप्छ फेरि। त्यस कारण त्यो बुझ्ने तपाईँ चाहिँ यस्तो अन्तर पर्सनल व्यक्तित्व सम्बन्ध स्थापित गर्ने स्किलहरू हुन्छ। जस्तै यो गरिदिनु न, के बिग्रियो त गर्दा, तपाईँलाई गर्नै मन लाग्दैन, गर्दा उनीहरूलाई आनन्द आउँछ नि, उनीहरूलाई खुसी हुन्छ र काम पनि सल्टिन्छ नि, गर्दै भइगयो त्यो सानो सामान किनिदिने, सानो गरिदिने, आफूले भने मानिदिने, सानो सानो कुरामा ध्यान दिने, बच्चाहरूको होमवर्क गरिदिने। अब सक्दिनँ भने चाहिँ मलाई सक्दिनँ है, मलाई त्यो स्किल छैन है ममा भन्ने नि, केही पर्दैन, मलाई स्किल छैन, सरी न न है तिमी गर भने चाहिँ गरिदिइहाल्छ नि। आमा संसार त थेकिदिन्छन् बुढीहरूले, किन नथेक्दैन त्यति? तैपनि तपाईँ त्यहीँ बसिदिने क्या, बरु मोबाइल म एकछिन बस्छु, म टिकटक हेर्छु ल प्लिज ल, किनभने सक्दिनँ नि त, म त्यस्तै छु नि त, मेरो पर्सनालिटी थाहा छ तिमीलाई, भनिदिनु न पुग्यो त नि। अँ हो थाहा छ, तैपनि यति चाहिँ गरिदिनु न भन्छ, ल ल म तिमीलाई केही गर्दिनँ, भाँडा चाहिँ म हेरिदिन्छु ल, अन्त भाँडा म हेरिदिन्छु, भाँडा म माझिदिउँला अथवा भात बसालेर हेर्नु त स्किल त होइन र त्यो। दौडेर गएर फेरि त्यो त्यही ट्रिपमा बस्ने बानी हो, साह्रै लद्दु बानी हो। कस्तो ट्रिप चाहिएको छ, ट्रिपमा नबस्नु, दौडेर गएर त भागेर गएर हेर्नु त कस्तो कस्तो भाग्नु, कस्तो नाटक गर्नुपर्ने, कस्तो कस्तो तपाईँले त्यो नहुने स्किल लाग्नुपर्ने, त्यही नहुने स्किल त हुने स्किलमा जानु पऱ्यो। आफ्नो पर्सनालिटी चेन्ज नगर्ने भनेपछि तपाईँलाई त्यो आउँछ क्या फेरि, म मेरो पर्सनालिटी फर्मेट गर्छु, हुँदैन म मेरो यो पर्सनालिटीमा चेन्ज गर्छु भनेपछि तपाईँलाई कस्तो सजिलै आउँछ नि त। म यो पर्सनालिटीमा बस्दिनँ, मलाई चाहिएन अब यस्तो व्यक्तित्व, यस्तो गुण, यस्तो स्वभाव, यस्तो क्यारेक्टरिस्टिक्स मलाई चाहिएन, यस्तो क्वालिटी होइन यो, यो क्वालिटीलेस पर्सनालिटी भयो, म चाहिँदैन, अब म अर्को पर्सनालिटी डेभलप गर्छु भन्ने हो नि त। मलाई यस्तो कुरामा मजा आयो, हो अब म मजा लिन्न, यस्तो कुरामा मलाई रमाइलो लाग्छ म लिन्न, म पार्टी जाँदाखेरि हुन्छ नि त्यो ड्रग पार्टी जाँदा मजा हुँदैन, म जान्न, मलाई मजा आएन जान्न, किनभने मलाई मेरो आफ्नो व्यक्तित्व पनि बिग्रियो, मेरो समस्या परिवारको भयो, मेरो आफन्तहरूमा कोठाराघात भयो, म एक्लो भएँ, मलाई कसैले साथ दिएन, मेरो साथी भनेको युजर मात्रै भए, त्यही पनि पैसा हुन्जेल भयो है। त्यो केटीहरू पनि पैसा हुन्जेल त हो नि, तपाईँलाई कहाँ जहिले आउँछ र, तपाईँलाई ठेक्दिन आउँछ र, किन आउँछ र तपाईँलाई? तपाईँ पैसा हुन्जेल मात्रै हो है। त्यस्तो कुरामा इन्जोय गर्ने कम, त्यो स्किल भयो भने त्यो म यहाँ अहिले भिडियो बनाएको छु, म भन्दिनँ, म एक्लै भन्छु। त्यो स्किल भयो भने मिलाई मिलाई मिलाइन्छ क्या साथीहरू, मिलाई मिलाई छैन के बिगारेर ध्वस्त पारेर, स्किलको अभाव, सिपको अभाव, फिलिङ्स पनि त्यो ट्रिप त मिलाउँछ, त्यो युफोरिया त मिलाइन्छ, त्यो हुन्छ नि त्यो क्रेभिङ त मिलाउँछ। क्रेभिङ आयो, जान्न, एकछिन सहन्छु, चाहिँदैन, बरु साथीसँग गफ लान जान्छु, त एक्लै बस्छु अथवा मुभी हेर्छु, चाहिँदैन मलाई त्यो। क्रेभिङ त आउँछ, किन आउँदैन? त्यो सधैँ आउने हो र? नरिसाउनु, क्रेभिङमै बुढो हुनु, क्रेभिङमै मरौँ बरु हामी, तर खानु हुँदैन। हँ सर, क्रेभिङमै बुढो हुने, क्रेभिङमै मर्ने, हाम्रो मृत्यु त हुन्छ एक दिन, आओस्, मलाई चाहिँदैन, किन त्यसले अरू प्रब्लम ल्यायो क्या, सार्ने हो त्यसलाई। पुरै सार्ने। अर्को फिचर भनेको उसको भावनामा इम्प्याथी भन्छ कि, उसको भावनामा फिल गर्न जान्नु न। गाह्रो छ है तिमीलाई, सक्दिनँ तैपनि तिमीलाई गाह्रो छ, म फिल गर्छु, बोल्दै भयो, स्किल हो त्यो। कस्तो गाह्रो छ है तिमीलाई, मैले कस्तो मजाले हेल्प गर्न सकेँ होइन, के गर्नु त अब, नरिसाउ, क्या भ्यालिड गर्दा क्या बुढी पनि मजा आउने क्या, मम्मी सकिनँ सरी नरिसाउनु, तैपनि म ट्राई गर्छु, गर्छ त केटो मेरो, कस्तो मजा आउँछ। बोली आउँदैन, बोल्न भने चाहिँ उयो झगडा गर्न र रिसाउन अथवा नगराउने भन्न मात्रै आउँछ। त्यो स्किल सेन्स। यहाँ नरिसाउनु, यहाँ आफ्नो पोस्टिङको लागि पनि स्किल चाहिन्छ कि मैले बढी भने सर? स्किल पोस्टिङको लागि त्यो पोस्ट होल्डर हुन्छ नि, स्किलफुल पर्सनलाई मात्रै दिन्छ। कतिको मिलाउन सक्छ, कतिको उसको कुरा सुन्न सक्छ, थाहा भइहाल्छ नि। तपाईँहरूसँग सङ्गत गरेपछि सरहरूलाई थाहा हुन्छ, यसलाई किन थाहा पाएको त उहाँले यो छानी छानी किन दिया त नि, उहाँलाई थाहा छ नि त, थाहा हुन्छ मान्छेलाई यो मान्छे कस्तो स्किल छ भने थाहा हुन्छ, यो मान्छेलाई कति दियो भने अझ डेभलप गर्छ, यो सक्दैन किन चिफ दिन्छ नि त, ए यसको क्षमता छ, स्किल छ, म्यानेजमेन्ट स्किल छ, लिडरसिप स्किल छ, त्यो पनि स्किल हो। मिलाई मिलाई छानी छानी किन डायलग दिन्छ त, यसमा टोलरेन्स स्किल छ, सहन्छ यो मान्छेले, स्वीकार्ने स्किल छ, सब कला हो है, जिन्दगी कला हो नि, मिलाई मिलाई कलरफुल बनाउने हो। के छ नि, एउटा कलरफुल लाइफ पनि ध्वस्त ब्ल्याक एन्ड व्हाइट बनाएर तनाव दियो क्या साथीहरूले, यस्तो मजा आउने कुरा थियो, ब्ल्याक एन्ड व्हाइट बनाइदिएर अनि अन्त्यमा ब्ल्याक मात्रै बस्नुभयो। मैले भनेको बुझ्दै हुन्छ? मैले भनेको बुझिँदैछ? ठिकै हो, बुझ्नै? त्यो सब खेल हो। सहकार्य गर्ने स्किल, ए आफूले भने जस्तो भएन भने छोडिदिउँ कि झगडा गरौँ भन्ने हुन्छ। आफूले भने जस्तो नहोस् त रिस उठ्छ, झगडा त मैले भने जस्तो हुँदैन भन्ने हो नि त। ऊ पनि अर्कै मान्छे, म नि अर्कै मान्छे, कहाँ उसले मैले भने जस्तो बुझ्छ त? बुझ्दैन नि। मैले भने जस्तो पर्फेक्ट उसले नि गर्न सक्दैन, जस्तो छ त्यसैमा स्वीकार्ने, बरु अलिअलि डेभलप गर्न ट्राई गरिदिने, बुझ्ने? वाइफले पनि पर्फेक्टली गर्न सक्दैन, जति छ। हिजो एकजना आउनुभएको थियो, बुढीले भात पकाइन भन्नु, कति भयो, धेरै वर्ष भयो भात पकाइन, किन भन्दा खै किन उसको मनै लाग्दैन, किन अनि खै रिसाउँछ भन्दा किन, अन्तिम कुरो रहेछ त केटै त्यस्तो बाहिर मजा लुट्ने, अनि कहिलेकाहीँ खाना आउँदै म पकाउँदिनँ भनिदिन्छु। हेर्नु त अनि के रहेछ कुरो त हो रहेछ नि त त्यत्रो, उसले देखि देखि मजा लुटेको। आवश्यकता अनुसार सम्मान गर्ने, आवश्यकता अनुसार सम्मान लिने। सम्मान तपाईँलाई चाहिन्छ भने तपाईँले मजाले व्यवहार, स्किलफुल पर्सनलाई सम्मान दिन्छ। खतरा है, मजाको है। स्किलफुल पर्सनलाई काम दिन्छ नि, स्किलफुल पर्सनलाई बसी बसी खान सक्छ उसले, बसी बसी दिमाग घुमाएको भरमा खान सक्छ उसले, बुझ्नु है? तर के हो यहाँ, यहाँ हुँदै भएन, केही आएन, कतै आएन, त्यही भएर केही नआएपछि गाह्रो हुन्छ, चित्त बुझ्दैन, आफ्नै रिस उठ्छ, त्यो टिक्नै सक्दैन, एडप्ट हुनै सक्दैन। बरु गलत तरिका भयो भने एडप्ट त हुन, टिकाउन, टिक्नु त पर्छ, मर्न सकिँदैन, टिकाउला होइन, टक्क हाने चाहिँ टिकायो, टिक्न टिक, टाइम त पास भयो नि। स्किल सहित टाइम पास गर्ने कि स्किल बिना टाइम पास गर्ने भन्ने हुन्छ, त्यो कुरा बुझ्ने। त्यो जान्ने, सानो सानो कुरामा तपाईँले खुसी बनाउन आफूलाई अरूलाई ट्राई गर्ने, सानो सानो कुरामा, सानो सानो कुरा हुन्छ है खुसी कुरा, जुन केमिकलले यत्रो कुराले त खुसी बनाउँछ नि, त्यही होइन र? हाम्रो यत्रो व्यवहारले खुसी बनाइन्छ, एक ग्लासले खुसी बनाउँछ। ल हेर्नु त कति हुन्छ त्यो ट्याब्लेट टक्क हाने कति हुन्छ रे चुरोट गाँजा। त्यस्तै सानो सानो कुरा हुन्छ खुसी पनि, ठुलो कहीँ पाइँदैन, बुझ्नै?
यसको लागि हामीले भन्दा तपाईँले बढी बल गर्नुपर्छ। हामी भनेको हेल्दी पर्सनले आफूलाई आफ्नो बेटरमेन्टको लागि भन्दा तपाईँले चाहिँ अलिक बढी जोड दिनु पऱ्यो भने त्यसको लागि चाहिँ सङ्घर्ष चाहिँ गर्नुपर्छ। फेरि पछारिन्छ, सकिँदैन, फेरि हारिन्छ, फेरि उठिन्छ, फेरि हारिन्छ, बुझ्दैनन्, प्रेसर हुन्छ। हामीले यहाँ भनेको जस्तो सर अर कहाँ सिकिन्छ त नि? मिनिङ त त्यही छ, माइन्डसेट त त्यही छ, पर्सनालिटी त त्यही छ। पर्सनालिटीलाई फर्मेट गर्नुपर्छ भने चाहिँ कहाँ सजिलो छ त? यो त म मान्दिनँ, यो त सक्दिनँ भन्नेसम्म पनि आउँछ, हार्छु क्या हो, म सक्दिनँ भन्नेसम्म आउँछ। तर तपाईँले त्यो एप्रोचहरू नछोड्ने, साना साना कुरामा मूल्यवान बनाउनु ट्राई गर्ने, बुझ्नै? तपाईँलाई कसैले डायलग दियो त सहनुपर्छ। यहाँ पऱ्यो भने केटाहरू झगडा गर्छन्, भन तिम्रो मन परेन मलाई भन्छ, सरी म सुधार्छु नि भन्नु परेमा ल के बाई भने बाई, त्यही दिन जागिर छोडिदिन्छ केटाहरूले। गएको 3 दिनमा जब छोडिदिन्छ, किन चित्तै नबुझेर। खासै चित्त अर्कोले पाएको भए चित्त बुझाएर टिकेरै छोड्थ्यो उसले, तर उसलाई त त्यो स्किलै छैन, अनि टोलरेन्स स्किलै छैन। ए मलाई मन परेन, मलाई मन नपर्नु कि त्यो पर्सनालिटीलाई मन परेन क्या त्यो, उसलाई त्यो फ्लेक्सिबिलिटी हुनै लचकै आएन, उसलाई त्यो दृढै हुन सक्दैन। ए हुँदैन, सामान्य कुरा हो, यो हुनुपर्छ मेरो लागि, ठिक छ यतिको, त्यो हुन्छ। अर्को कन्फ्लिक्ट म्यानेज, कन्फ्लिक्ट आयो भने तपाईँले जित्नै पर्छ। खासै कन्फ्लिक्ट म्यानेज गर्ने सबभन्दा सजिलो उपाय हो भने हार्ने हो अनि जित्ने हो। कन्फ्लिक्ट आयो भने अन्तर्द्वन्द्वको विषयमा हार्ने हो आफू, अनि जितिन्छ। आफू हारेपछि अरू कुरामा उसले मलाई जिताइहाल्छ नि। तपाईँ हार्दा भए कति राम्रो हुन्थ्यो, के बिग्रिन्थ्यो र? तर तपाईँ इगो हर्ट गर्छ, इगो हर्ट हुनु नि प्रब्लम हो। इगो किन? इगो त डिफेन्स मेकानिजमहरूले डिल गर्ने हो, अब ए गरेर हर्ट हुने होइन, बुझ्ने? कुनै पनि कन्फ्लिक्ट शान्तिपूर्ण तरिकाले बसेर गफ गरेर सरी अथवा तिमीले गल्ती गर्यो मलाई चित्त बुझेन, ठिक छ, तैपनि मैले नोट अफ डिसिसन, मलाई मन परेन तैपनि मैले स्वीकार्दिएँ भनेर, अबदेखि नगर न भनेर, अथवा ल ठिकै छ जे जे भयो छोडिदिए माफ तै चुप मै चुप भनेर गर्नु परेमा पुरै ठुला ठुला स्वरले त्यो कुरो राखेर फेरि उताबाट अर्को ठुलो स्वर आउँछ, आमा त्यो के स्किल भन्नु त? त्यो त इड हो, इड इदम भन्छ क्या त्यसलाई। आफूले भने जस्तो भएन भने जात्रै निकाल्न तयार हुने, बुझ्ने? अर्को धैर्यता, आफूले न पुरै पर्खन तयार हुनुपर्छ। सक्दो उसले ढिला गरे पनि ठिक छ पर्ख्यौँ न, त्यो छटपट छटपट हुन्छ। पर्सनालिटीलाई छटपट भएको त्यो स्वभावै त्यस्तो क्या, आफूले भने जस्तो भने छटपट भइहाल्छ, किन उसको मिनिङै त्यस्तो। मैले भनेको हुनुपर्छ, होइन भने मलाई चित्त बुझ्दैन, मलाई हतार गर्नुपर्छ, मलाई मन पर्दैन, यस्तो कुराको मन पर्दैन, मलाई त्यस्तो मनै पर्दैन। मन नपरेको कसलाई? पर्सनालिटीलाई मन नपरे, मन पराउनु पर्छ नि, किनभने परिस्थिति हाम्रो पक्षमा छैन नि त, परिस्थिति कठोर छ नि त, परिस्थिति एकदमै हाम्रो प्रायः त हाम्रो विरुद्धमा हुन्छ परिस्थिति, मान्छे, व्यक्ति, सिनारी, विषय, इभेन्ट, टास्कहरू, मान्छे, घटना कहाँ हाम्रो पक्षमा हुन्छ त? हाम्रो पक्षमा भयो भने त सजिलो भइगयो नि, हाम्रो विपक्षमा छ परिस्थितिहरू। त्यसैमा टिक्न सक्नेलाई एडप्टिभ भन्छ क्या, परिस्थितिमा टिक्न सक्ने क्षमता जसरी पनि भन्दै आजको गन्थन मन्थन तपाईँलाई यति नै राख्दै खाना खाइसकेपछि हामी अर्को बहस गर्छौँ। तपाईँलाई जय होस्, नमस्कार।